त्यसै गरी आजको यो साङ्गीतिक कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि श्रम, रोजगार तथा यातायात मन्त्रालय बागमती प्रदेशका मन्त्री आदरणीय घनश्याम दाहाल अविराजज्यूलाई पनि विशेष अतिथिको रूपमा हामी आसन ग्रहण गराउनको लागि त्यो नामलाई दिँदैछौँ जो एकदमै विशेष हुनुहुन्छ। उहाँ बबाट सुरु हुन्छ, जसरी बिरामीको लागि एकदमै विशेष हुनुहुन्छ। उहाँले बिरामीको आधी रोग त बोलेरै निको पारिदिनुहुन्छ। त्यस्ता व्यक्तित्वलाई हामी विशेष अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दैछौँ। वरिष्ठ फिजिसियन तथा भरतपुर अस्पताल विकास समितिका अध्यक्ष आदरणीय डाक्टर भोजराज अधिकारीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हुन त हामी सोसियल मिडियाबाट टाढा कोही पनि छैनौँ। बागमती प्रदेश सदस्य प्याप्सनका आदरणीय इन्दिरा पन्त कार्कीज्यू। नेपाली साङ्गीतिक क्षेत्रका चर्चित श्रोता दर्शकमा सधैँ लोकप्रिय र उहाँको बारेमा अब एकैछिनपछि अरू कुरा पनि बोलाउँला र उहाँकै गीत सुनिसकेपछि अन्य कुरा त त्यत्तिकै पनि हुँदै जान्छ। आनन्द कार्की मैले भनिसकेँ, उहाँको नाम पनि आनन्द र गीत सुन्दा पनि छुट्टै किसिमको आनन्दको अनुभूति हुन्छ। नेपाली साङ्गीतिक क्षेत्रका चर्चित कार्यक्रमको एउटै आधार मोफसलकै चर्चित लक्की मिडिया हाउस चितवनको आयोजनामा आइएसएमटी लक्की साँगीतिक साँझ तथा सम्मान कार्यक्रम 2079 कलेजका आइएसएमटी कलेज एउटा यस्तो कलेज बनिसकेको छ कि अध्ययनको लागि अगाडि बढ्ने सम्पूर्णको लागि एउटा लोकप्रिय कलेज बनिसकेको छ आइएसएमटी कलेज। प्रविधि मैत्री विदेशी शैक्षिक कार्यक्रमका अब्बल आइएसएमटी कलेज नेपालको शिक्षा क्षेत्रमा राम्रो शिक्षा प्रदान गर्ने संस्थाको रूपमा परिचित रहेको कलेज काठमाडौँको तिनकुनेसँगै आइएसएमटीको ब्रान्ड पोखरामा, चितवनमा र विराटनगरमा पनि सञ्चालन गर्दै आइरहेको छ। टुरिज्म र होटल म्यानेजमेन्टको क्षेत्रमा छुट्टै किसिमको यसले आफूलाई अब्बल दर्जामा राख्न सफल भएको छ। कलेजको रूपमा स्थापित गरिसकेको छ आइएसएमटी कलेजलाई। यदि तपाईँ पनि तपाईँको आफ्नो
एकदम ब्युटिफुल प्लेस भन्न चाहन्छु म, एकदम रमाइलो, रमणीय, हरियै हरियो। यस्तो सहरमा म आज पहिलोचोटि लकी मिडिया ग्रुपको संयोजन भइरहेको कार्यक्रममा यसरी मैले गाउने मौका पाएको छु। सबभन्दा पहिले लकी मिडियालाई धन्यवाद दिन चाहन्छु र।
सांस्कृतिक साँझ तथा सम्मान कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुने डाक्टर भोजराज अधिकारी, जो अहिले उद्घोषणको क्रममा पनि भनिसक्नु भएको छ, भर्खरै मात्रै निर्णय भएको हो, धेरै बेर पनि भएको छैन। चितवन जिल्ला क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभामा गठबन्धनको तर्फबाट।
आएको थिएँ, मलाई यो पोडियममा बसेर बोलिरहन अलिकति मजा आउँदैन र आजको अलिकति यो सुस्ताएको सुस्ताएको महसुस भइरहेको छ। सो अब अलिकति जोसिनुहोस् तपाईँहरू है। म त यही भन्छु, अब हाम्रो स्पोन्सर पनि रहेको छ, त्यो बाहिर पनि व्यवस्था छ। सो अलिकति खानु हुने, खाना रुचि हुनेहरूले अलिकति चढाउनुहोस्, म त धेरै नचढाउनुहोस्, अलिकति चढाउनुहोस् भन्छु। जब तपाईँहरूमा इनर्जी आउँछ त्यसपछि अर्कै किसिमको अनुभूति होला र अलिकति चाहिँ माहौल चाहिँ तताउनु भयो भने चाहिँ है, अलिकति मजा आइरहेको छ मलाई। त्यही भएर मैले पोडियमबाट यता पनि आइसकेँ है। र जसरी अघि हामीले उम्मेदवारीको घोषणा गर्दा गर्दाखेरि हामीले जुन ताली बजायौँ, त्यो ताली बजाएको गर्वको महसुस हुने गरी यदि तपाईँहरू निर्वाचित हुनुभयो भने त्यस्तो काम गर्नुहोला। राजनीतिको लागि राजनीति गर्न मात्रै, टिकट कटाउनको लागि मात्रै तपाईँहरू नहोला यही भन्न चाहन्छु। भोजराज डाक्टर हुनुहुन्छ, मैले भनिसकेँ, उहाँले त आधी रोगका बिरामीहरूको बोलेरै सन्चो पारिदिनुहुन्छ, उहाँ त्यस्तो हुनुहुन्छ। र त्यस्तो भइसकेको व्यक्तिले राजनीतिमा गएर हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति अर्कै रूपमा लिन नपरोस्, हामी यही कामना गर्छौँ। र घनश्यामजी पनि हुनुहुन्छ है, जुन ताली बजाइरहेका छौँ गर्वको महसुस हामी भोलि होस्। तपाईँहरूले यदि उम्मेदवार चुनिनु भयो भने, उम्मेदवार निर्वाचित हुनुभयो भने हामीलाई त्यो महसुस होस्। अझ म त हाम्रो भोजराजजीलाई भन्न चाहन्छु, किनकि तपाईँले त्यो उचाइ लिइसक्नु भएको छ र त्यो उचाइलाई तल चाहिँ किराउने काम चाहिँ पक्कै पनि नगर्नु होला भन्ने म यो कामना गर्छु। र हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र मैले भनिसकेँ साङ्गीतिक सँगसँगै अलिकति औपचारिकतामा पनि गइरहेका छौँ हामीहरू। अब हामी वन्दनाज्यूलाई अनुरोध गर्दछु मायाको चिनो वितरण गरिदिनुको लागि र म मायाको चिनो ग्रहण गर्नको लागि अगाडि बढाउँदैछु। हामीलाई यस्तो समयमा पनि मायाको चिनो दिनुको लागि आनन्द कार्कीज्यू र कलेज लकी साँगीतिक साँझ तथा सम्मान कार्यक्रम 2079मा छौँ र मायाको चिनो वितरण गरिरहेका छौँ हामीहरू। र यति बेला हामी मायाको चिनो वितरण गरिरहेका छौँ। भरतपुर महानगरपालिकाका सम्पूर्ण व्यक्तिहरू हुनुहुन्छ यहाँ, उहाँ युवा समाज भरतपुरका अध्यक्षमा छौँ हामी र यो कार्यक्रमलाई भव्य रूपमा यहाँसम्म ल्याउनको लागि सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण सहयोगी हातहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र मायाको चिनो वितरण गरिरहेका छौँ। त्यसै गरी हाम्रो टाइटल स्पोन्सर रहेको छ आइएसएम। रोजगार त आवश्यक पर्छ नै र रोजगारको लागि तपाईँहरूले कुनै पनि पेसासँग सम्बन्धित कुनै पनि तालिम लिएर जानुभयो भने भविष्य सुनिश्चित हुन्छ। र कालिका कलेज अफ टेक्नोलोजी प्राइभेट लिमिटेडलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ तपाईँको साथ र सहयोगको लागि। दिनको लागि मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामी आइएसएमटी कलेज लकी साँगीतिक साँझ तथा सम्मान कार्यक्रम 2079मा छौँ र मायाको चिनो वितरण गरिरहेका छौँ हामीहरू यति बेला र हामीलाई साथ र सहयोग गर्ने सम्पूर्ण हातहरूको लागि धन्यवाद दिन चाहन्छौँ। यसै गरी प्रेसिडेन्सी कलेजका तर्फबाट कोही मायाको चिनोको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। स्टार कलेक्सनका सञ्चालक दया सापकोटाज्यूलाई पनि मायाको चिनोको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 24 कोटी फर्माका सञ्चालक सुमन अधिकारीलाई पनि मायाको चिनोको लागि हार्दिक अनुरोध गर्दछु, ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सुजन प्लानिङ एन्ड कन्स्ट्रक्सन प्रणालीका अध्यक्ष। त्यसै गरी हाम्रो फोटोग्राफी पार्टनर रहेको छ फोटो बारका सञ्चालक रेशम कार्कीज्यू, तपाईँ पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो फोटोग्राफी पार्टनर फोटो बारका सञ्चालक रेशम कार्कीज्यू स्टेजमा चढिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मनोकामना फोटोग्राफरका सञ्चालक रामजी नेपालज्यूलाई पनि मायाको चिनोको लागि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। म्यानेजर नवराज मरोठाज्यूलाई पनि अघि त यतैतिर कतै देखिरहेको थिएँ, यदि तपाईँ प्रतिनिधि कोही हुनुहुन्छ भने कलेजका म्यानेजर नवराज मरोठाज्यू अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
नवीन अटो सेन्टर नारायणगढका कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनुको लागि। लेक 20,000 फार्म एन्ड रिट्रिट एउटा सबैको मन जित्न सफल एउटा फार्म एन्ड रिट्रिट सेन्टर रहेको छ हाम्रो चम्पानगरमा। होम अवे होम भनेर पनि भन्ने गरिन्छ। यदि तपाईँ घरबाट बाहिर निस्किनुभयो भने तपाईँलाई घरकै परिवेश रहेको एउटा यस्तो लेक 20,000 एन्ड फार्म रिट्रिट आचार्यजीलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। लेक 20,000 एन्ड फार्म रिट्रिटका म्यानेजर राजेश कर्म आचार्यजी। उति नै सम्मान जनको लागि एकदमै रहेको छ र सबैलाई हामीले हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। जो जतिले सहयोग गर्नुभयो यस कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि सबैलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ र मायाको चिन्ह वितरण।
गाइदिनु भयो। त्यसपछि त्यो चलन सबैलाई यति प्रिय भइदियो कि सबैको जनजिब्रोमा यसरी झुन्डियो त्यो गीत, कसैले पनि बिर्सनै सकेन त्यो गीत। र यस्ता धेरै गीतहरू छन् उहाँहरूको, मैले भनिसकेँ र बिस्तारै बिस्तारै ती गीतहरू हामी सुन्दै जानेछौँ। र यति बेला हामी सम्मानलाई अगाडि बढाउँदैछौँ र हामी अब सञ्चार विधाबाट सम्मानित हुने एउटा यस्तो व्यक्तिको नाम लिन चाहन्छु। निकै लामो समयदेखि उहाँ सञ्चार क्षेत्रमा अनवरत रूपमा लागि परिरहनु भएको छ। एफएम, त्यसै गरी अनलाइन, त्यसै आजभोलि अनलाइन धेरै सजिलो छ होइन, सबैको हात हातमा मोबाइल छ र अनलाइन जुन पोर्टलहरू रहेको छ त्यो निकै। मिडिया हाउस चितवन, भरतपुर चितवन, श्री नवीन राज पौडेल सम्मान पत्र, वरिष्ठ सञ्चारकर्मी, मिडिया लगायत सबै खाले कार्यक्रमको एउटै आधार मोफसलकै चर्चित लक्की मिडिया हाउस चितवनको आयोजनामा आइएसएमटी लक्की साँगीतिक साँझ तथा सम्मान कार्यक्रममा विगत लामो समयदेखि सञ्चार क्षेत्रमा सक्रिय एवं सामाजिक क्षेत्रमा अतुलनीय योगदान गरेको कामको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। भविष्यमा पनि आफ्नो क्षेत्रबाट सामाजिक सेवामा उत्तरदायित्व वहन गर्नुहुनेछ भन्ने विश्वासका साथ सदा सर्वदा उत्तरोत्तर प्रगतिको कामना गरिएको छ। कार्यक्रम संयोजक निर्देशक हेमन्त केसी हरि, विशिष्ट अतिथि इन्दिरा पन्त कार्की, प्रमुख अतिथि घनश्याम दाहाल अविनाश, सभापति हरि कार्की लक्की। मिति 2079 असोज 22 गते। प्रमुख अतिथि मन्त्री श्रम रोजगार तथा यातायात बागमती प्रदेश, विशिष्ट अतिथि बागमती प्रदेश सदस्य प्याप्सन। तपाईँलाई धेरै धेरै धन्यवाद। र नवीनजीले जसरी मिडियाको क्षेत्रमा अहोरात्र खटाएर काम गरिरहनु भएको छ, यस्तै गरी आगामी दिनमा पनि उहाँले यस्तै काम गर्नुहुनेछ र जनतालाई सुशिक्षित हुने कामको लागि सधैँ अघि बढिरहनुहुनेछ। हामी उहाँलाई अझै शुभकामना दिन चाहन्छौँ। कृपया जोरदार ताली बजाइदिउँ उहाँको सम्मान स्वरूप हामी एकचोटि नवीनज्यूलाई। गीतहरू रहेका छन्। उहाँले आधुनिक गीत सँगसँगै फिल्मका धेरै गीतहरू र पप गीतहरूमा पनि आफ्नो आवाज दिइसक्नु भएको छ। उहाँ नेसनल अवार्डबाट पनि सम्मानित हुनुहुन्छ, धेरै अवार्डबाट, जस्तै केही नाम लिन पर्दा गोर्खा दक्षिण बाहु, छिन्नलता गीत पुरस्कारबाट पनि उहाँ सम्मानित भइसक्नु भएको छ र उहाँलाई आज हामी सम्मान गर्न पाउँदा हामीहरूले एकदमै खुसीको महसुस भएको छ र उहाँलाई बधाई दिन चाहन्छौँ र यस्तै गरी गीत सङ्गीतको यात्रामा निरन्तर लागिरहनुहुनेछ र हामीलाई गीत सङ्गीत सधैँ पस्किरहनुहुनेछ। हामीलाई यो शुभकामना पनि दिन चाहन्छौँ र उहाँको सम्मान पत्र म पढेर सुनाउँछु यहाँलाई। उहाँ हुनुहुन्छ आदरणीय गायिका देविका वन्दनाज्यू। कृपया जोरदार तालीका साथ उहाँलाई अब हामी यो सम्मान दिँदैछौँ। मिडिया लगायत सबै खाले कार्य वरिष्ठ गायिका सम्मान पत्र। मिडिया लगायत सबै खाले कार्यक्रमको एउटै आधार मोफसलकै चर्चित लक्की मिडिया हाउस चितवनको आयोजनामा आइएसएमटी लक्की साँगीतिक साँझ तथा सम्मान कार्यक्रममा विगत लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा सक्रिय एवं सामाजिक क्षेत्रमा अतुलनीय योगदान गरेको कामको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। भविष्यमा पनि आफ्नो क्षेत्रबाट सामाजिक सेवामा उत्तरदायित्व वहन गर्नुहुनेछ भन्ने विश्वासका साथै सदा सर्वदा उत्तरोत्तर प्रगतिको कामना गरिएको छ। हेमन्त केसी हरि, कार्यक्रम संयोजक निर्देशक इन्दिरा पन्त कार्की, विशिष्ट अतिथि बागमती प्रदेश सदस्य प्याप्सन, घनश्याम दाहाल अविनाश प्रमुख अतिथि, मन्त्री श्रम रोजगार तथा यातायात बागमती प्रदेश, हरि कार्की लक्की सभापति। नेपाली गीत सङ्गीतलाई अगाडि बढाउनको लागि अहोरात्र खटिरहनु भएको छ। विगत 30 वर्षदेखि अनवरत रूपमा गीत सङ्गीतको क्षेत्रमा लागिरहनु भएको छ। वो यात्रा उहाँको निरन्तर अगाडि बढिरहोस्, सधैँ यस्तै गीत सङ्गीत हामीले सुन्न पाइरहोस्, हामी सुन्न मन लाग्छ। उहाँको नाम जस्तै ती गीत सङ्गीतले हामीलाई छुट्टै किसिमको माहौलमा पुर्याउँछ। उहाँ हुनुहुन्छ श्रद्धेय गायक आनन्द कार्कीज्यू। अब उहाँलाई सम्मान गर्दैछौँ। विगत लामो समयदेखि उहाँ पनि अहोरात्र खटिरहनु भएको छ र उहाँले विशेष गरी नेपाली गीत सङ्गीतमा गजललाई यति उचाइमा पुर्याउनु भएको छ र विशेष गरी गजललाई भित्र्याउने उहाँ नै हुनुहुन्छ भन्दा पनि अतिरिक्त नहोला। र नेपाली गीत सङ्गीतमा अरू गीत त छँदैछ, तर गजललाई एकदमै उहाँले अगाडि पुर्याउनु भएको छ र उहाँको यो निरन्तर यात्रा चलिरहोस्, हामी यही कामना गर्छौँ र हामीले पनि उहाँको गीत सङ्गीत सधैँ यसै गरी सुन्न पाइरहोस्, हामी यही कामना गर्छौँ र उहाँलाई हामी आज यो साँझमा सम्मान गर्दैछौँ र यो सम्मान पत्रलाई म आवाज दिन गइरहेको छु। पत्र श्री आनन्द कार्की वरिष्ठ गायक।
मिडिया लगायत सबै खाले कार्यक्रमको एउटै आधार मोफसलकै चर्चित लक्की मिडिया हाउस चितवनको आयोजनामा आइएसएमटी लक्की साँगीतिक साँझ तथा सम्मान कार्यक्रममा विगत लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा सक्रिय एवं सामाजिक क्षेत्रमा अतुलनीय योगदान गरेको कामको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। भविष्यमा निकै नै सुमधुर आवाजका धनी हुनुहुन्छ सदाबहार गायक रूपमा चिरपरिचित नाम हो आनन्द कार्की। उहाँको
मिडिया लगायत सबै खाले कार्यक्रमको एउटै आधार लक्की मिडिया म्युजिकल नाइटमा चितवनका सबै सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरूमा आज म साह्रै खुसी छु। आज लक्की मिडिया हाउस हरि कार्की लक्कीज्यूले जुन सम्मान दिनुभएको छ त्यसको लागि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले सोचेको थिएँ म एकछिनपछि गाउँछु, किनभने असाध्यै स्वरको धनी स्वर किन्नरी भन्न चाहन्छु हाम्रो देविका वन्दनाज्यूलाई, किनभने म त धेरैचोटि चितवन आइसकेको छु, मेरो गीत पनि सुनिसक्नु भएको छ। उहाँको गायनपछि म गाउँछु भन्ने सोचमा थिएँ, तर पहिले नै गाउनु पर्ने भयो, किनभने कि हाम्रो बिचमा विशिष्ट अतिथिज्यूहरू डाक्टर बोधराज सर र हाम्रो घनश्याम सर अलि हतारमा हुनुहुन्छ, किनभने कि अबको नयाँ कार्यकाल, नयाँ अब चुनाव आउँदैछ, त्यसको लागि पनि धेरै प्रयास गर्नुपर्नेछ र म हजुरहरूलाई अहिलेदेखि नै बधाई दिन चाहन्छु। मैले चाहिँ अहिले घोषणा गरिसकेँ, हजुरहरू विजय भइसक्नु भएको छ र यो विजय यी हल्लाहरू तिमीले सुनेका कसैसँग मैले मुटु साट्या छैन। नपत्याए हेर चिरेर यो छाती तिमीलाई कहिले त्यसपछि म अरू पनि गीत गाउनेछु तपाईँहरूको फरमाइसको, होइन? धेरै गीतहरू छन्। त्योभन्दा पहिले अरू कार्यक्रमहरूको बारेमा।
हुन्छ त, आनन्दसँग आज हामी कार्यक्रम सुन्छौँ। आनन्द कार्की दाइले गाउनुभएको जस्तै रहेछ यहाँको चलन। हुन त चलन सबैको आफ्नै हुन्छ, तर यो यस्तो चलन भइदियो, यो गीत जब रेकर्ड गरेर बाहिर आइदियो त्यसपछि सबैलाई यो चलन आफ्नै जस्तो लाग्यो र यति धेरै ब्लकबास्टर हिट भयो यो गीत। अब यो कुरा नगरौँ हामी, होइन? त्यति बेलाको यो गीत यति धेरै चर्चामा आयो, सबैको मन मस्तिष्कमा दिमागमा बस्न सफल भयो। र त्यसपछि अब के भन्ने, यो गीत धेरै छन्। यो गीत जस्तै तपाईँलाई एउटा गीत याद छ, सुन सुन साना मलाई याद छ। अब यो रमाइलो गरौँ है अलिकति, तपाईँले रमाइलो गर्नु भएन भने उहाँलाई पनि फेरि ठिकै मन पर्दैन। अब मलाई त बोल्ने मान्छेलाई त अलिकति नमजा आउँछ भने गाउने मान्छेलाई इनर्जी त मिल्दै मिल्दैन। तपाईँहरू पनि तातिनुपर्छ, साथमा साथ दिनुपर्छ तपाईँले है। एउटा गीत, अर्को गीत सुन्नु भएको छ कि छैन? देविका वन्दनाजीको गीत, अर्को गीत साथी भाइ जनेला कर्नेला सुन माया गोर्खाली पल्टनमा। फिल्मको गीतहरू पनि यति धेरै छन्। त्यस्तै गरी मैले भनिसकेँ अघिदेखि गाइरहेको छु मैले, यस्तै रहेछ यहाँको चलन, उहाँको एकदमै सुपर डुपर हिट गाएको गीत। त्यस्तै गरी अन्य गीत छ एउटा परदेशी आई भन्ने गीत। अब म सुनमा त अलिकति एकदमै बेसुरा छु, त्यही भएर अब यो गीत चाहिँ नगाउँ।
आजका प्रमुख अतिथिज्यू र ग्यासमा बस्नुहुने आदरणीय सम्पूर्णमा र चितवन साङ्गीतिक एकदमै सङ्गीत मन पराउनुहुने चितवनका मेरो आदरणीय ज्यूहरू र मलाई लक्की मिडिया हाउस चितवनले हजुरहरू सामु ल्याइदिनु भएकोमा हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु। र मेरो अग्रज दाई, जब मेरो सुरुवात साङ्गीतिक क्षेत्रमा भएको थियो, म अलिकति आनन्द कार्की दाईभन्दा अलिक सानै थिएँ र मलाई एकदमै धेरै सहयोग गर्नुभएको थियो आनन्द दाईले। मलाई उहाँको गजल कार्यक्रमहरूमा जहिले पनि मलाई गाउनको लागि बोलाउनुहुन्थ्यो र मलाई आर्थिक सहयोग पनि हुन्थ्यो र प्र्याक्टिस पनि उहाँसँग धेरैभन्दा धेरै सिक्ने मौका मैले पाएको थिएँ र आज उहाँसँगै मैले यसरी कार्यक्रम गर्नु पाउँदा मलाई एकदमै गर्व लागिराखेको छ। मलाई देवीका वन्दना भनेर चिनाउने गीत हजुरहरूले असाध्यै मन पराउनु भएको गीत यस्तै रहेछ यहाँको चलन। आदरणीय दाई यादव खरेलज्यूको शब्द र आदरणीय मेरो गुरु पनि भन्न चाहन्छु सम्जित बास्कोटाज्यूको सङ्गीतमा।
चितवन आएको पनि सीतालाई पनि भेट्नको लागि हो र यो मौका चाहिँ मलाई हाम्रो लक्की हरि भाइले दिनुभएकोमा हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा चाहिँ एकदमै मलाई चिनाउने चलचित्रमा अर्को गीत पनि सीता गुरुङले गरेर पनि त्यो गीत यति पपुलर भयो, यति पपुलर भयो, त्यो गीत सिनेमा हलमा त्यो गीत त्यो डान्स हेर्नको लागि मात्रै दर्शकहरू त्यतिखेर जाने गर्नुहुन्थ्यो। अहिले जस्तो यस्तो मिडियाहरू त्यस्तो थिएन। अच्छा लेकिन लन्डनको चिसोले समाउने भन्ने गीत चाहिँ उहाँले नृत्य गर्नुभएको र अझैसम्म पनि त्यो तरोताजा छ। र म मुखले नै अलिकति गीत गाउँछु र उहाँलाई अलिकति यस हल्लिदिनु भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। Thank you.
सबैजना ताली बजाइदिनु है।
कोही राख है।
कार्की लक्की भाइलाई जहिले पनि भन्छु, चितवनमा कुनै पनि कार्यक्रम भयो भने मलाई अवश्य बोलाउनु है। कुनै न कुनै बहानाले यहाँहरूको समक्षमा आउने सधैँ यो प्रयास रहिरहोस् भन्न चाहन्छु। र हाम्रो पासा भाइ गीत नसुनी जान्छु भन्दै हुनुहुन्छ, झोला बोकिहाल्नु भएको छ, काम मेरो सिद्धियो अब म जान्छु भन्नुहुन्छ, त्यो त भएन नि होइन। यो गीत त सुन्नै पर्यो जन्म जन्म। ल चलाइदिनुहोस् न, अलि हतारमा हुनुहुन्छ उहाँ। सबैजनाले नाच्नुपर्छ, ताली बजाउनुपर्छ। कतिजनालाई मनपर्छ यो गीत? कतिजनालाई मनपर्छ जन्म जन्म? कतिजनाले टिकटक बनाउनु भएको छ? हात उठाउनुहोस् त।
गुरुङ बहिनीजीलाई पनि स्टेज।
नेपालको नम्बर 1 डान्सर सीता गुरुङ, हाम्रो बहिनी, एकदम ग्रेट बहिनी।
जीवनमा नगर्नु है भुल।
नगर्नु है भुल।
मोहनी लाग्ला है गाउँलेको बोलीले। ताली खै त ताली पछाडि। कुन सन्चो होला कुन दैव होला भेट भयो बगर, कुन गाउँ होला कुन ठाउँ होला बस्ने कुन सहर। कुन सन्चो होला कुन दैव होला भेट भयो बगर, कुन ठाउँ होला कुन गाउँ होला चितवनको सहर। मोहनी लाग्ला है गाउँलेको बोलीले। दिन धिना धिन तान दिन धिना धिन तान तान धिना धिन तान तान धिना धिन तान दिन धिना धिन तान दिन धिना धिन तान। यो मन उड्यो जुन तारा छुन जुन तारा टाढो छ, मायाले मन बाँधिएपछि फुकाउन गाह्रो छ। यो मन उड्यो जुन तारा छुन जुन तारा टाढो छ, मायाले मन बाँधिएपछि फुकाउन गाह्रो छ। मोहनी आग्ला है गाउँलेको बोलीले, टाढा टाढा चराको गीतले। सम्झना रहला आजको साँझ रमाइलो भेटघाट, मनको कुरा नलुकाइ भन दुई वचन हाम्रो